बिरुवाहरू यस लागि लगाएको छौँ किनभने स्कुलको सो पनि हुन्छ अनि वातावरण पनि स्वच्छ र राम्रो हुन्छ। अक्सिजन बिरुवाहरूबाट अक्सिजन पनि पाइन्छ। यति भन्दै बिदा हुन्छ।
नमस्कार, म कालीचरण चौधरी। म यो 2 नम्बर वडाको वडा सदस्य, लमही नगरपालिका पर्छ। यो स्कुल स्थापना कालमा 52 सालमा भएको हो। 52 सालमा स्थापना हुँदाखेरि यो स्कुलमा वासुदेव जङ्गलीजीले 2 कट्ठा स्कुललाई प्रदान गर्नुभएको थियो हामीलाई जग्गा। त्यसमा अलिअलि सानसानो झुप्रो सुप्रो बनाएर सञ्चालन गऱ्यौँ 3सम्म। त्यसपछि 54 सालको चुनावमा हामी झुप्रो भट्केपछि अब त्यो खुमबहादुरजीसँग टिन सिन मागेर फेरि व्यवस्थित अलि भवन बनायौँ काँचो इँटाको। त्यसपछि त्यस्तै गर्दै जाँदा अब एउटा भवन हामीले स्वान संस्थाबाट माग्यौँ, एउटा जाइकाबाट, अर्को चाहिँ के जिल्ला शिक्षा कार्यालयले पारिदिएको हुनाले अहिले भौतिक संरचनाहरू एकदम राम्रा छन्, मजबुत छन् हाम्रा। त्यसपछि अहिले एउटा फेसनले गर्दाखेरि त्यो बोर्डिङको निजी स्रोतको स्कुलहरूले अब अलिकति त्यो फेसनै भयो जस्तै लाग्छ मलाई। त्यही भएर अहिले हाम्रो विद्यार्थी अलि कम छ। अहिले विद्यार्थी कम भयो, अब सरकारी स्कुलमा राम्रो पढाइ हुन्न भन्ने एउटा ऊ आछ सन्देश, त्यसलाई चिर्दै अहिले फेरि हामी इङ्ग्लिस मिडियम ल्याउने भनेर हामीले यो पराबीलाई पहिलो 2 नम्बरको पहिलो घोषणा गरेका छौँ। यसलाई हामीले गाउँबाट प्रत्येक घर कुडियाबाट 500देखि ल्याएर 1000 1500, कोहीले 12-15 हजार पनि दिएका छौँ। त्यस्तै चन्दा उठाएर फेरि एउटा टिचर हामीले इङ्ग्लिस टिचर भर्ना गरेका छौँ। त्यस्तै अब यस्तै सरकारी स्कुललाई सबैले न्यून पार्दै जाने हो भनेपछि सरकारी स्कुलको अस्तित्व रहँदैन भनेर हामी सरकारी स्कुललाई अलि प्राथमिकता दिने क्रममा छौँ। अहिले 2 नम्बर वडामा अहिले प्रत्येक स्कुल 2 नम्बरको सबै स्कुलहरूमा प्रत्येक कोठामा के अरे हामीले सबैलाई, सबै शिक्षकलाई मात्रै होइन कि विद्यार्थीलाई पनि मध्यनजर राखेर प्रत्येक स्कुलको प्रत्येक कोठामा पङ्खाहरूको पनि व्यवस्था गरेका छौँ। अहिले अब प्रत्येक स्कुलमा हामीले अब कम्प्युटर सिस्टम पनि ल्याउन लाग्छौँ 2 नम्बरको। अब त्यो सिस्टम हामी एकदम छिटो नै लागू गर्नेछौँ। र अब के गर्दा राम्रो होला स्कुलहरूलाई, सरकारी स्कुलहरूलाई भन्दै माने सबैलाई हामीले हेर्दै गरेका छौँ कि कुन स्कुलमा के चिजको कमी छ, के कसरी विद्यार्थी आएन त, पढाइले आएन कि अथवा पढाइले को कमी कमजोरी छ कि अथवा टिचरहरूको कमजोरी छ कि विद्यार्थीको कमजोरी छ, त्यो सबै हामीले हेर्दै गरेका छौँ। अहिले त्यस्तै सबै स्कुललाई हामीले सरकारी स्कुललाई अग्र स्थानमा पहिला 2 नम्बरबाट सुरुवात गरौँ भनेर सुरुवात गरेका छौँ। त्यही भन्दै ल अहिले दुई शब्द यही टुङ्ग्याएको छु। धन्यवाद।